आदरणीय दर्शक महानुभाव, नमस्कार। राजनैतिक चर्चाको निम्ति फेरि यहाँहरू समक्ष उपस्थित भएको छु र आज पनि एकजना अतिथिको साथमा म यहाँ उपस्थित भएको छु। आज हामीसँग हुनुहुन्छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा GNLF का केन्द्रीय समितिका प्रवक्ता अनि कानुनी सल्लाहकार पनि हुनुहुन्छ निरज जिम्बासँग। सर, यहाँलाई स्वागत जनाउँछु।
नमस्कार, thank you so much.
Sir, कुशलै हुनुहुन्छ?
एकदम फाइन, thank you.
GNLF Gorkha राष्ट्रिय मुक्ति मोर्चाको वर्तमान स्थिति के छ, कसरी पार्टी चलिरहेको छ अहिले?
ज्यू, अब तपाईँको प्रश्नको उत्तर दिनु अगाडि फर्स्ट अफ अल कि म यहाँ केटिभीलाई कि एउटा राजनीति गर्दा मलाई सबैलाई छपानको इच्छा हुन्छ मिडियामा बोल्ने। म नेसनल मिडियातिर पनि बोलेको, एबिएनमा पनि बोलेको, तर दार्जिलिङ पहाडमा एउटा क्रान्ति ल्याउने मिडिया केटिभी धेरैले नसुनेको होला, तर धेरैलाई धेरै गम्भीर विषयमा ठुल्ठुलो मिडिया पनि नबोल्दा केटिभी बोलिरहेका थिए र केटिभीमा जाने इच्छा थियो र आज यसो अचानक एउटा संजोग हुँदाखेरि यहाँ आउन पाएँ र मिडियामा धेरै क्रान्ति ल्याउने तपाईँसँग बसिरहेको छु। त्यसमा धेरै धेरै धन्यवाद केटिभीको सम्पूर्ण परिवारलाई, केटिभी हेर्ने दर्शकलाई।
हस्, धन्यवाद तपाईँलाई।
कालिम्पोङ राजनीतिको गढ मानिने जग्गा सबै आएर यहीँ खेल्छ।
हजुर
र GNLF को वर्तमान राजनीतिक स्थिति हो, GNLF बाट एउटा ठुलो ज्योति हामीले गुमायौँ। जवाहरलाल नेहरूले आफ्नो भाषणमा भन्नुभएको थियो, महात्मा गान्धीलाई जब एउटा गोड्सेले गोली हानेको थियो र महात्मा गान्धी रहनुभएको थियो, त्यति बेला गान्धीले भन्नुभएको थियो, the lights have gone out of our life and there is darkness everywhere, कि हाम्रो जीवनबाट एउटा ज्योति गयो र चारैतिर अन्धकार छ। सुभाष घिसिङ 2013मा हाम्रो अतुल्य सुभाष घिसिङ बित्नुहुँदा पनि हामीलाई त्यही नै अनुभव भएको थियो, मलाई स्वयं त्यही अनुभव भएको थियो कि हाम्रो जीवनबाट एउटा ज्योति नै गयो, अब पार्टी नै तुरिने रहेछ भनेर। तर यसो भएन। आपा एउटा व्यक्ति मात्र थिएन, आपा सुभाष घिसिङ एउटा विचार थियो। यही मञ्चबाट एउटा प्रख्यात चर्चा भएको थियो डाक्टर हर्कबहादुर छेत्री र सौराज थापाजीको।
हजुर,
सौराज थापाजीले भन्नुभएको थियो कि हाम्रो गोर्खामा विचारधारणा कसैकै छैन, कङ्ग्रेस चल्छ गान्धीवादीले, बीजेपी चल्छ श्यामा प्रसाद मुखर्जीको नीतिले, तर हाम्रो गोर्खामा त्यस्तो नीति देख्नु भएन। तर हामीले देख्यौँ सुभाष घिसिङमा एउटा नीति, सुभाष इजम देख्यौँ। कम्युनिस्ट पार्टी चल्छ मार्क्सिजमले, मार्क्सको नीतिले, कङ्ग्रेस पार्टी चल्दैछ गान्धीको नीतिहरूले, नेहरूइजमले, बीजेपीमा पनि हिन्दुइजमको सामा, हाम्रो GNLF मा पनि सुभाष घिसिङ जबसम्म छ GNLF party तबसम्म छ र GNLF party चर्मराउँदैछ। GNLF party हरेक गोर्खाको मुटुको हृदयको ढुकढुकी हो र त्यो ढुकढुकी फेरि ढुकढुक गर्न थालेको छ र यो GNLF party सशक्त भएर फेरि चाँडैभन्दा चाँडो पहाडको राजनीतिमा एउटा प्रबल शक्ति भएर ओर्लिनेछ र अध्यक्ष मोहन घिसिङको नेतृत्वमा हो। अध्यक्ष मोहन घिसिङलाई अब अहिले राजनीतिक धेरै अनुभव नहोला, तर बाघको छोरा बाघै हुन्छ र त्यो बाघको छोरा पहिला सानोमा बिरालो हुन्छ, बिरालो जस्तै देख्छ, तर त्यसलाई अन्डर एस्टिमेट गर्नु भएन। धेरैले अहिले अन्डर एस्टिमेट गरेको छ जस्तो लाग्छ कि त्यस्तो छ, तर यो बाघको छोरो गर्जेको दिन चाहिँ GNLF पार्टीले आफ्नो आघात आवाज दिएको हुन्छ, बौरी उठ्छ, उठिसकेको छ, आजै उठ्ने त्यस्तो।
फेरि बौरी उठ्छ भन्ने। हजुर, यहाँहरूको मूल मुद्दा हो सिक्स सेड्युल है। सिक्स सेड्युल चाहिँ के छ, कहाँ छ?
जो मूल मुद्दा अहिले घडी सिक्स सेड्युल हो।
हजुर,
GNLF पार्टीको जन्म नै गोर्खाल्यान्डको लागि भएको। गोर्खाल्यान्डको आवाज भारतीय राजनीति इतिहासमा प्रथमचोटि गोर्खाल्यान्ड भन्ने, गोर्खाल्यान्डको लागि दिल्लीसम्म आवाज उठाउने पुर्याउने सुभाष घिसिङ थिए।
ओके। सुभाष घिसिङले गोर्खाल्यान्डको शब्द पनि उहाँले नै निकाल्नु भएको पनि मानिन्छ है।
यस शब्द हजुर,
यहाँहरूको मूल मुद्दा गोर्खाल्यान्ड भए तापनि सिक्स सेड्युल चाहिँ कहाँ छ?
यो सिक्स सेड्युल चाहिँ बाटो, सिक्स सेड्युल चाहिँ दिल्लीको सेफ कस्टडीमा छ।
होइन, यो चाहिँ बाटो हो तपाईँहरूले। हजुर
पहिलाले उनीहरूले विपक्षीहरूले भन्दैछ डस्टबिनमा छ भन्दैछ, रिजेक्ट भयो, कुहेको मासु सड्यो गयो, तर त्यो
हजुर हजुर। तर एकजना व्यक्तिले भन्नुहुन्थ्यो 2010सम्म कि सिक्स सेड्युल जिउँदैछ भनेर मदन तामाङले भन्नुहुन्थ्यो, के छ अहिले?
यी जो उहाँले सत्य बोल्नुभयो। हजुर, जो एकदमै पार्लियामेन्ट, अब यहाँ हेर्नुहोस्, तपाईँलाई दस्तावेज बोल्छ, यो राइट टु इन्फर्मेसनबाट निकालेको दस्तावेज हो।
हजुर
यो राइट टु इन्फर्मेसनबाट निकालेको regarding the status of Sixth Schedule, यो regarding the status of 107 Amendment Bill हो।
Regarding the status of
यसमा वृत्तान्त रूपमा मैले दिल्लीमा पत्रचार गरेको थिएँ कि हाम्रो बिलको स्थिति के छ, सिक्स सेड्युलको वास्तविक स्थिति के छ। किनभने पहाडमा धेरै विभ्रान्तिहरू फैलायो। 2007देखि यसमा दुश्मन परेको छ। अहिले पनि यिनीहरूले भन्दैछ रिजेक्ट भयो। पार्लियामेन्टमा पार्लियामेन्ट्री प्रोसिडिङ्स हुन्छ, पार्लियामेन्टको एउटा प्रोसिडिङ हुन्छ, लोकसभाको एउटा प्रोसिडिङ्स हुन्छ। त्यो प्रोसिडिङ्समा के हुन्छ भनेपछि एउटा बिल जब हाउसमा इन्ट्रोड्युस हुन्छ, लोकसभा या राज्यसभामा, त्यो बिल इन्ट्रोड्युस हुँदा त्यो बिलको स्थिति चार प्रकारको हुन्छ। कि त त्यो पास भएर जान्छ, कि त त्यो ल्याप्स भएर बस्छ, कि त त्यो रिजेक्ट हुन्छ, कि त त्यो गभर्मेन्टले आफै विथड्र गर्छ।
हजुर,
हाम्रो बिल चाहिँ रिजेक्ट पनि भएको होइन, अब पास त हुनु सकेन, यो चाहिँ थाँतीमा बस्यो, केप्ट एट अबायन्स, अङ्ग्रेजीमा भन्छ केप्ट एट अबायन्स, थाँतीमा राखिदियो।
पास पनि भएको छैन।
यसलाई थाँतीमा राखे, न यसलाई विथड्र गरेन नि त गभर्मेन्टले। त्यस्तै जात जातमा विभाजन हुने भए त संविधानको एउटा अभिन्न अङ्ग भएर सिक्स सेड्युल बस्ने थिएन नि त।
हजुर
संविधानको एउटा अभिन्न अङ्ग भएर एउटा सेड्युल भएर बस्यो। भारतमा सबैभन्दा ठुलो के हो त? गीता पनि होइन। गीता त हिन्दूको लागि ठुलो, मुस्लिमको लागि कोरान हो, क्रिस्चियनको लागि बाइबल हो, बुद्धिस्टको लागि त्रिपिटक हो। तर त्रिपिटक, बाइबल, कोरान र गीताभन्दा ठुलो भारतको संविधान हो। भारतको संविधानको अभिन्न अङ्ग छैटौँ अनुसूची हो र यो छैटौँ अनुसूची चाहिँ कसरी नराम्रो, कसरी डस्टबिनमा गयो? यो संविधानको छैटौँ अनुसूची र गोर्खाहरूको नम्बर लागेको बिल चाहिँ अहिले पार्लियामेन्टको सेफ कस्टडीमा छ भनेर मलाई लोकसभा सेक्रेटेरिएटले भन्दैछ। लोकसभा सेक्रेटेरिएटले मलाई भन्दैछ कि यो पेन्डिङ मात्र हो र कुनै पनि समय यसलाई रिइन्ट्रोड्युस गर्नु सक्छ भनेर भन्दैछ। र उनीहरूले भनेको रिजेक्ट, विथड्र भनेको त्यो बगमफुसे कुरा हो, झुट।
हजुर, कुनै पनि समय रिइन्ट्रोड्युस हुनसक्छ अनि पास पनि हुनसक्छ, म्यान्डेट।
यस, पास पनि हुनसक्छ, म्यान्डेट चाहिन्छ। किनभने पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा जब यो बिल गयो, गोर्खाको लागि कहिले काहीँ पनि सुनवाई भएको छैन। हाम्रो नेताहरू चियापत्ती लगेर मिनिस्टरलाई भेट्छ, चियापत्ती दियो, हात मिलायो, एउटा कर्टसी भिजिट हो। प्रधानमन्त्री, भारतको प्रधानमन्त्रीलाई जसले पनि भेट्नु सक्छ, anyone can meet him. उसको वेबसाइटमा गएर अपोइन्टमेन्ट फिक्स गर्यो र लेजिटिमेट अपोइन्टमेन्ट भयो भने जसले पनि भेट्नु सक्छ।
हजुर
एमपीहरूको कोटा हुन्छ, प्रधानमन्त्रीलाई कुनै पनि एमपीले भेटाउनु सक्छ उसको प्रतिनिधि।
हजुर,
अफिसियल भिजिट चाहिँ साह्रो हो, त्यो चाहिँ कर्टसी भिजिट हो। जति पनि विमल गुरुङ एन्ड कम्पनीहरू दिल्लीमा जाँदैछ, होम मिनिस्टरलाई भेट्दैछ, यो सबै उनीहरूको कर्टसी भिजिट हो, च्यापत्ती पुऱ्याउनु खालि गएको। अहिले विमल एन्ड कम्पनी चाहिँ टी लिमिटेड कम्पनी भयो, टी लिमिटेड कम्पनी। दिल्लीको केन्द्रीय सरकारको मन्त्रीहरूलाई चियापत्ती पुऱ्याउने टेन्डर चाहिँ उनीहरूले पाएको छ र चियापत्ती पुरा आयो। उनीहरूले सेल्फ स्टेटमेन्ट दिन्छ, युनिल्याटरल स्टेटमेन्ट दिँदैछ। कहिले पनि प्रधानमन्त्रीले कहिले पनि भनेको, अस्ति पनि भर्खर प्रधानमन्त्रीलाई भेट्यो, रिसेन्ट कुरा मैले तपाईँलाई भने।
जुन कुरा उहाँहरूले भन्छ प्रेस इन्फर्मेसन ब्युरोमा त्यो कुरा कहिले कहिले तपाईँले अब यो भर्खरको भिजिटको पनि त आरटिआई गर्नु भएको छ होइन, गरिराखेपछि त्यो आउँछ, आएपछि हजुर आएपछि त्यो खुलासा भइहाल्छ।
पिआइबीमा छैन, यस पिआइबी छान आरटिआई गरेको छु, त्यो रिपोर्ट आउँदैछ, निल बनेर आउँछ, मलाई थाहा छ, त्यो चर्चा गरौँ।
हामी मुद्दामा जाउँ। यहाँहरूको सिक्स सेड्युल तपाईँले भन्नुभयो थाँतीमा चाहिँ कुनै पनि टाइममा इन्ट्रोड्युस हुनसक्छ।
यस
अनि यसलाई इन्ट्रोड्युस अब तपाईँहरूको अहिलेको मुद्दा छैटौँ अनुसूची भएकोले यसलाई इन्ट्रोड्युस तपाईँले भन्नुभयो जेएनएलएफ पार्टी छ होइन, यो कुनै पनि समय बौरिनु हुनसक्छ र मान्छे छ भन्नु मतलब होइन, जेएनएलएफ पार्टीको मान्छे सपोर्टर छ, निस्किएको मात्रै छैन अहिले।
ज्यू ज्यू पुरा हजुर सपोर्टर छ, छैन अब सेल्टर लिएको छ, विभिन्न जग्गामा सेल्टर लिएको छ।
अनि समय आएपछि सेल्टर लिएको छ।
हजुर,
हजुर हजुर। र अब यसलाई इन्ट्रोड्युस गर्नुको लागि त्यो सेल्टर लिएर गएको सबै उयोलाई जगाएर सिक्स सेड्युललाई इन्ट्रोड्युस गर्नुको लागि त्यस्तो कुनै के?
जिएनएलएफले यसमा कदम चाल्दैछ, तर अब राजनीतिक पार्टीमा अब आर्थिक अवस्था पनि जिएनएलएफ पार्टीको कमजोर छ। तपाईँलाई थाहै भएको र राजनीतिक पार्टी चलाउनु पुरा पैसा खर्च लाग्छ, अब त्यो छ। अहिले जिएनएलएफ पार्टीकोमा पैसा छैन, आपाको त आफ्नो ब्याङ्क ब्यालेन्स पनि थिएन। 21 वर्ष राजा भएर बसेको मान्छेको निजी ब्याङ्क अकाउन्ट थिएन, पैसा त निल। यसै कारण अब पार्टीको कार्यकर्ताले हामीले कोर्टमा पनि केस गरेको छौँ, जिटिए इलिगल हो भनेर। अब त्यो हामीले फलोअप गर्नु सकेनौँ, पैसाको कतिवटा क्रन्चहरू छ। हामीले भर्खरै दार्जिलिङमा 2 दिने नेसनल सेमिनार गऱ्यौँ, नेसनल स्पिकर्सहरू, कन्स्टिट्युसनल एक्सपर्टहरू ल्याएर, नर्थ इस्टमा सिक्स सेड्युल व्यवस्था चलाउने मान्छेहरू ल्याएर त्यहाँ हामीले अब अवेर गर्ने कामहरू गऱ्यौँ। जिएनएसएफको तर्फबाट छ, भूतपूर्व सैनिकहरूले पनि सिक्स सेड्युल बताउँदैछ, अध्यक्ष मोहन घिसिङ पनि यसमा लागि परेको छ, म अब स्पोक्स पर्सनको तर्फबाट पनि हुँदैछ। हामी एक्सर्साइजमै छौँ।
तर त्यो अहिले कनेक्ट हुनु सकेको छैन, किनभने यहाँ गोर्खाल्यान्डको फर्जी आन्दोलन चलाएर गोर्खाल्यान्ड भन्दा चाहिँ हो हामी मान्छौँ, साँच्चीकै गोर्खाल्यान्ड सुभाष घिसिङले जन्माएकै गोर्खाल्यान्डको तुलनामा चाहिँ सिक्स सेड्युल सानो हो, तर विमल गुरुङको फर्जी गोर्खाल्यान्डको हेरी चाहिँ हाम्रो सिक्स सेड्युल कहाँ कहाँ ठुलो हो, उसको चाहिँ फर्जी हो गोर्खाल्यान्ड।
अनि यो अब सिक्स सेड्युल खारिज भनिहाल्नु, अब खारिज भएको छैन यो
हजुर। एकदमै, हजुर। यो मैले भनेको होइन।
तपाईँले आरटिआई आइसकेको छ।
आरटिआई, हजुर।
तर यहाँ के भनिन्छ भने यो जनताले खारिज गर्यो, जनताले खारिज गरेको हो नि त, यो हुँदै हुँदैन भन्छ नि।
जनताले खारिज गरेको होइन, जनताले खारिज अगेन्स्ट गोर्खाल्यान्ड गरेको। 10 मार्च 2010मा गोर्खाल्यान्ड ल्याउँछु, तपाईँको अगाडि एउटा खिचडीको छ र कसैले भन्यो खिचडी अहिले नखा, तँलाई म खिर भात खिर मासु खुवाउँछु भनेपछि त्यो खिचडी खाँदैन। त्यति बेला जनताले लु खिर मासु आउँदैछ भनेर खिचडीलाई लात लगाएर फ्याँक्यो, तर त्यो खिचडी खिर र मासु त आउँदै आएन। 10 मार्च 2010मा गोली ठोक्छु भन्ने मान्छे जिउँदै घुमिरहेको छ। आश्वासनको राजनीति, झुटो आश्वासनको राजनीति गरेर यसरी लामो जाँदैन। यो फर्जी आन्दोलन हो। आन्दोलन, सही आन्दोलन चाहिँ 86को आन्दोलन हो, वेस्ट बेङ्गल गभर्मेन्टलाई घुँडा टेकाउने आन्दोलन हो। त्यति बेला आछु आछु हम्मे हम्मे परेर गोर्खाल्यान्ड आन्दोलनमा 86मा गभर्मेन्ट अफ वेस्ट बेङ्गलले दुईवटा डकुमेन्ट निकाल्यो, व्हाइट पेपर। व्हाइट पेपर, एउटा व्हाइट पेपरमा बङ्गाल सरकारले लेखेको छ यो भूभाग बङ्गालको होइन भनेर लेखेको छ। यो आर मोक्तानजीलाई राम्ररी थाहा छ, आर मोक्तानलाई कुनै दिन बोलाएर भन्नु। उनीहरूको 2007को आन्दोलनबाट के निकाल्यो गभर्मेन्टले? हामीले आर्म सरेन्डर गर्यो, हतियार सरेन्डर गरेको। सुभाष घिसिङले एउटा शान्ति पुरस्कार पनि थाप्यो। शान्ति पुरस्कार थापेर फेरि उसले गोर्खाल्यान्ड ल्याउनु सक्दैन भन्नेहरू पनि छ। त म के भन्नु चाहन्छु भने वर्ल्डको, विश्वको सबैभन्दा ठुलो शान्ति पुरस्कार चाहिँ नोबेल प्राइज हो, नोबेल पिस प्राइज हो। दलाई लामाले थाप्नु भएको, उसले फ्री टिबेटको कुरा गर्नु सक्छ। शान्ति पुरस्कारले चाहिँ कहिले पनि आन्दोलनलाई अगाडि बढाउनु त्यस्तो केही पनि छैन,
आन्दोलन गर्नु पाउँदैन
पाउने त्यस्तो छैन। र हामी चाहिँ आर्म सरेन्डर गर्ने हो।
र यहाँले भन्नुभएको जस्तो खिचडी छोडेर यो खिर पर्खिँदा पर्खिँदा यो खिरै पाकेन,
खिर त अब यो खिर खायो भने त फुड पोइजन हुन्छ, बासी भयो।
भनेपछि विकल्प विकल्प त अब त्यो खिचडी नै खाएर भुँडी भर्नुपर्ने विकल्प छ भन्ने कुरामा यहाँ विश्वास गर्नुहुन्छ।
हजुर, हजुर।
अनि यही मत राखेर काम गरिराख्नु भएको छ तपाईँहरूले, होइन? तर यही बिचमा नि जसले यो सिक्स सेड्युल खारिज गर्यो होइन, अथवा यो गोर्खाल्यान्डको आन्दोलन गर्यो, उहाँहरूले फिफ्थ सेड्युलको कुरा गरिरहेको छ, तपाईँलाई थाहा छ होला है? यो के हो, के भइरहेको छ, तपाईँलाई के लाग्छ?
यो फिफ्थ सेड्युल भन्ने व्यवस्था चाहिँ अब आपाले त जेनरल पार्टीले त रिजेक्ट गरेको। यो फिफ्थ सेड्युल भन्ने कुरो चाहिँ यहाँ सुटेबल छैन। हुनु त पहिला यहाँ फिफ्थ सेड्युलै थियो, किनभने 1930 पार्सियली एक्सक्लुडेड एरियाहरू जति पनि थियो 1935मा पार्सियली एक्सक्लुडेड एरिया चाहिँ फिफ्थ सेड्युलमा थियो। सेड्युल ट्राइबल एरिया चाहिँ अब एक्सक्लुडेड एरियाहरू चाहिँ यो सिक्स सेड्युलमा थियो। फिफ्थ सेड्युल व्यवस्था यहाँ हुनु सक्दैन, भयो भने पनि त्यो हामी एक्सेप्ट गर्नु हुँदैन, किनभने यसमा धेरै लुपहोल्सहरू छ फिफ्थ सेड्युलमा। फिफ्थ सेड्युलमा चाहिँ ट्राइबल एडभाइजरी काउन्सिल हुन्छ, only for schedule tribe people. President of इन्डियाको एउटा नोटिफिकेसनै छ कि जुनै पनि स्टेटमा apart from area that are govern by six schedule, six schedule area लागू हुने छोडेर इन्डियाको जति पनि स्टेटमा चाहिँ फिफ्थ सेड्युल लागू हुन्छ, जहाँ चाहिँ ट्राइबल पपुलेसन ज्यादा छ भनेर, केवल ट्राइबल पपुलेसनको लागि हो। र फिफ्थ सेड्युलले चाहिँ तपाईँको ट्राइबल एडभाइजरी काउन्सिल भनिन्छ, नामै सुन्नुहोस्, ट्राइबल एडभाइजरी काउन्सिल, ट्राइबलको विकास, ट्राइबलको उत्थान, त्यसको लागि मात्र हो। तर सिक्स सेड्युलमा चाहिँ डिस्ट्रिक्ट अटोनोमस काउन्सिल भनेर सबैको लागि हो, for the general welfare of every person living in that area. त्यो चाहिँ जमिनलाई ट्राइबल स्टेटस दिएको। फिफ्थ सेड्युलले चाहिँ प्रायः व्यक्तिहरूलाई ट्राइबल स्टेटस दिँदै आएको। र फिफ्थ सेड्युलमा चाहिँ लुपहोल्सहरू पुरै छ, एकदमै ज्यादा लुपहोल्सहरू छ। र फिफ्थ सेड्युल चाहिँ यहाँनिर अब किन हुँदैन भनेपछि त्यसमा लेजिस्लेटिभ पावर छैन, ल मेकिङ पावर छैन, फिनान्सियल पावर छैन। सिक्स सेड्युल चाहिँ स्टेट विदिन अ स्टेटको व्यवस्था हो। र फिफ्थ सेड्युल हुनुको लागि चाहिँ तपाईँको फेरि सेड्युल एरिया चाहियो। बङ्गालमा सेड्युल एरियै छैन। यो सेड्युल एरियाको कुरा आउँछ।
तपाईँलाई के लाग्छ किन यो फिफ्थ सेड्युल कुरा गर्दैछ उहाँहरूले?
अब उहाँहरूलाई केही न केही संविधानमा एउटा संवैधानिक व्यवस्था भन्नुको लागि मात्र नेमसेक, किनभने कुनै पनि व्यवस्थालाई अब संवैधानिक
हजुर, सिक्स सेड्युल भनौँ भने यो त फेरि हजुर
जिएनएलएफको हो भनिहाल्छ, अब मुद्दा हाम्रो छ।
हजुर
अब फिफ्थ सेड्युल भनेको संवैधानिक व्यवस्था हो, तर त्यसमा लेजिस्लेटिभ पावर छैन, त्यो नचल्ने दुवानी नै भएर जान्छ।
हजुर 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 हजुर। अनि अब यो सिक्स सेड्युललाई हुन त बङ्गालबाट त यो क्लियर बङ्गालसँग यसको कुनै लेना देना नै छैन, तर तैपनि अब अहिले फिलहाल ममता ब्यानर्जी बङ्गालको मुख्यमन्त्रीसँग गोर्खा जनमुक्ति मोर्चाको राम्रै तालमेल छ होइन, मन घिसिङसँग उहाँको राम्रै रिलेसन छ।
अलरेडी क्लियर छ। हजुर हजुर छ ज्यू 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 यस यस यस।
तपाईँहरूले कहिले बुझ्ने प्रयास गर्नुभएको छ यो विषयमा मुख्यमन्त्रीको के?
मुख्यमन्त्रीको भनाइ नै म्यान्डेट हो, म्यान्डेटले सबै कुरा सुनवाई हुन्छ।
हजुर,
पहिला हामीले म्यान्डेट ल्याउनुको लागि चाहिँ अब विमल हटाऊ पहाड बचाऊ,
म्यान्डेट ल्यायो भने उहाँले पनि सपोर्ट गर्नुहुन्छ।
यस जिएनएलएफको म्यान्डेट आएपछि चिफ मिनिस्टरलाई यो लेजिटिमेट कुरा हो, किनभने पहिला दिइसकेको हो, प्रिसिडिङ गभर्मेन्टले दिएको, क्याबिनेटले अप्रुभ गरेको।
हजुर
र सिक्स सेड्युल स्ट्यान्डिङ कमिटी, यो डकुमेन्ट अफ पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीको एन्टायर रिपोर्ट हो। पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीको रिपोर्ट बनाउँदाखेरि चाहिँ राज्यसभाको 10 जना मेम्बर थियो, लोकसभाको 21 जना मेम्बर हो। लोकसभाको मेम्बरमा चाहिँ 14 नम्बरमा चाहिँ कुमारी ममता ब्यानर्जी भनेर उहाँले पनि हस्ताक्षर गर्नुभएको चिज हो नि त।
हजुर हजुर
उहाँले पनि दार्जिलिङको लागि त सुइटेबल चिज भनेर भन्नुभएको छ नि त।
हजुर। यो स्ट्यान्डिङ कमिटीको रिपोर्टमा चाहिँ यो क्लियरेन्स।
क्लियरेन्स छ, पास भएको छ।
हजुर
स्ट्यान्डिङ कमिटीले रिपोर्टमा भनेको छ कि यहाँ रिपोर्टको the committee recommends that the Constitution 107 Amendment Bill and Sixth Schedule to the Constitution Amendment Bill 2007 be passed, taking into amendment suggested in this chapter and observation made in chapter 7. यसलाई पास गर भनेको, नभए त रिजेक्ट गर, यो हुँदैन, दार्जिलिङको राजनीतिक सामाजिक शैक्षिक ढाँचामा यो मिल्दैन भनेर उसले त रिजेक्ट गर्नुपर्ने होइन। तर यो थरो स्टडी गरेर 31 जना एमपीहरूको रेकमेन्डेसन हो र यहाँको कुनै पनि बगम फुसे दैचुरे नेताले यो हुँदैन भन्नु चाहिँ उसको स्टडीमा कमी हो। उसले ढाँट्दैछ, उसले व्यक्तिगत स्वार्थको राजनीति गर्दैछ र पहाडलाई ढकेल्ने चेष्टा गर्दैछ। त्यो चाहिँ पहाडको र गोर्खा जातिको दुश्मन हो।
हजुर। र अब म्यान्डेटको कुरा गरिहाल्यो होइन, म्यान्डेटको कुरा आइहाल्यो।
ज्यू ज्यू
अनि नजिकै नगरपालिका चुनाव आउँदैछ है, सायदै चुनाव हुन्छ होला चाँडै।
यस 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 हजुर हजुर।
यसमा के हुन्छ, तपाईँहरूको जेएनएलएफको के अडान छ?
अहिलेसम्म पार्टीको ब्रान्च कमिटिजहरूले एक्सर्साइज गर्दैछ।
हजुर
चारवटा ब्रान्च कमिटी, ब्रान्चको अब कुरा सुन्नु हो भने ब्रान्चको जति पनि सिसीहरूसँग हाम्रो बात भयो, उहाँहरू चुनाव लड्ने पक्षमा छ। यो एउटा म्यान्डेटको कुरो पनि हो। अब यो विषयमा चाहिँ अब गोर्खा यो त सिभिक पोल्सहरू हो। अब यहाँ त बेसिक बुनियादी समस्याहरू लिएर चुनावहरू हुन्छ। यसमा गोर्खाल्यान्ड अब गोर्खा जनमुक्ति मोर्चाको राष्ट्रिय अध्यक्ष मानिने त अब नगरपालिका चुनावको लागि दिल्लीमा फोटो खिचाउनु पुग्नुभयो। अब है जिल्ला हुँदैन भन्ने जिल्ला भएको कालिम्पोङ जस्तो सानो जग्गामा अब कम अब वार्ड वार्डमा उहाँ अब चन्दा बाँड्दै बसिरहनु भएको छ। जिएनएलएफ पार्टीले पनि अब अहिले ब्रान्च कमिटीलाई कोअर्डिनेसन कमिटीहरू बनाएको छ चारैपट्टि। उहाँले सजेस्ट गर्छ सेन्ट्रल कमिटीलाई कुन जग्गामा हामी स्ट्रेन्थमा छौँ, कुन जग्गामा विकनेसमा छौँ। है हामी एकदम स्ट्रेन्थमा छौँ भन्ने होइन, मेनी एरियाजमा हामी उयो छ, कुन पार्टीसँग अलायन्स गर्नुपर्ने। अब अहिले अरू पार्टीहरूको पनि अफर छ भनेर भन्दैछ।
हजुर,
यो सिपिएमले पनि अब हिजो प्रेस कन्फरेन्स गरेर छैटौँ अनुसूचीलाई समर्थन जनायो भन्दैछ।
समर्थन गरिरहेको छ। हजुर
अब त्यस्तो चिज टिएमसीबाट पनि फिलर्सहरू छ, टिएमसीको लिडरसिपको पनि बात हुँदैछ।
हजुर
तर यो चाहिँ हाम्रो पार्टीको एउटा डिसिप्लिन छ, एउटा डेकोरम पनि हो, डिसिप्लिन पनि हो, एउटा ट्रेडिसन पनि हो कि पार्टीको अध्यक्षले फाइनल कल गर्नुहुन्छ र जेएनएलएफ पार्टीको अध्यक्षले फाइनल कल गरेपछि त्यो अलायन्समा जाने या एक्लै लड्ने या इन्डिपेन्डेन्टहरूलाई ब्याक गर्ने या अनकन्स्टिट्युसनल म्युनिसिपल इलेक्सन नलड्ने, त्यो पनि हुनसक्छ।
हजुर
किनभने हामीले त एउटा केस फाइल गरेको छौँ कि यो इलेक्सन त जिटिए एग्रिमेन्ट अनुसार भएन, यो त इलिगल बडी हो। यसमा अब त्यो अप्सन्सहरू थुप्रै छ। अन्तिम कल सेन्ट्रल कमिटी र मोहन घिसिङले गर्नुहुन्छ
हजुर। यो केसको कुरा आयो, जिटिएको एगेन्स्टमा पनि सुभाष घिसिङ जीवित हुँदा उहाँले केस गर्नुभएको थियो है, तर अब दुःखद, उहाँको दुःखद निधनले त्यो केस त हाइकोर्टमा त्यत्तिकै त्यो पेन्डिङ छ,
केस। यस हजुर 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 यस यस हाइकोर्टमा पेन्डिङ छ, त्यो केस पनि पेन्डिङ छ। त्यसलाई फलोअप अध्यक्ष मोहन घिसिङले गर्नुहुँदैछ।
गर्नुहुँदैछ।
र जिटिएको मुद्दा पनि सुप्रिम कोर्टमा आयो।
हजुर, सुप्रिम कोर्टमा त्यही म सोध्नु आँटेको थिएँ।
सुप्रिम कोर्टमा मुद्दा आयो, त्यसमा पनि हामीले एउटा पिटिसन हालेको छौँ कि जिटिएको सुनवाई हुँदा गोजा मोमोले केस हालेको छ विनय तामाङ मार्फत, विनय तामाङजी पिटिसनर हुनुहुन्छ, उहाँको पिटिसनको सुनवाई हुँदा जिएनएलएफको केस पनि एफेक्ट नहोस् भनेर चाहिँ हामीले एउटा पिटिसन र हाम्रो पनि यो अप्रेल 7 मा सुनवाई हुनेछ सँगसँगै उनीहरूको पिटिसन सँगसँगै।
हजुर, अनि यही पिटिसनकै आधारमा ममता ब्यानर्जीले मन घिसिङसँग राम्रो रिलेसन बनाइराखेको छ भन्ने पनि सुनिन्छ नि।
ज्यू, नो नो नो, त्यसको लागि होइन। ममता ब्यानर्जीले यो पिटिसनको लागि, यो केसको लागि एउटा रिलेसन बनाएको होइन, त्यस्तो त होइन।
अहिले पहाडमा नि कुरा निस्किहाल्यो, नगरपालिका चुनाव छ, कालेबुङ त झन् अहिले एकदम गढ भन्छ।
ज्यू ज्यू,
यहाँ त पहाडमा भएको प्राय प्राय 90% राजनीतिक दलको अध्यक्षहरू यहीँ छ, जनआन्दोलन पार्टी, गोर्खा राज्य निर्माण मोर्चा होइन, अहिले त अब के अरे उयो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष पनि यहीँ छ।
एकदम गढ, यस यस 100%। हजुर, ओ एकदम एकदम एकदम, हजुर यहीँ हुनुहुन्छ। हजुर
अनि उहाँहरूको एउटै मुद्दा उहाँहरूले भनिरहनुहुन्छ, एउटै मुद्दा गोर्खाल्यान्ड नै हो।
हजुर
अहिले पनि नगरपालिकामा को चुनाव अगाडि घर घर घुम्नु हुँदैछ, तर मुद्दा चाहिँ गोर्खाल्यान्ड भनिराख्नु भएको छ।
हजुर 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 हजुर।
यो कुराहरूलाई गोजामुले अथवा तपाईँले कसरी के भन्नुहुन्छ, कसरी लिनुहुन्छ?
अब हामीले त विमललाई त अब मैले त 2007 मा नै, म त्यति बेला बच्चै थिएँ, राजनीतिक चेतना त्यति थिएन, भए पनि राजनीतिक अब एउटा विद्यार्थी भएर म कार्य गर्थेँ। र सुमेरो मञ्चबाट त्यति बेला नै विमलजीले गोर्खाल्यान्ड भन्दा मैले चाहिँ सुमेरो मञ्चबाटै विमलजीलाई भनेको, तपाईँले 10 चोटि अङ्ग्रेजीमा गोर्खाल्यान्ड लेख्नुहोस्, 3 चोटि करेक्ट भयो भने म तपाईँलाई समर्थन होइन समर्पण गरेर आउँछु भन्यो। मलाई उहाँले खेदाइ पठायो, म सिलगढीतिर भाग्नु पर्यो। राति नारी मोर्चाले घर घेराउ गर्यो, त्योपछि के के भयो त्यो बादको कुरो मैले चाहिँ पत्याइनँ।
हजुर,
उसले गोर्खाल्यान्ड चाहिँ अब त्यो आपा सुभाष घिसिङले भन्थ्यो, लाठीलाई लान्छु नभन्नु, लाटालाई दिन्छु नभन्नु, माग्नेलाई दिन्छु नभन्नु, करेक्ट।
माग्नेलाई दिन्छु न।
अब त्यो उसलाई कसले दिन्छु भनेको छ, उसलाई लागि परेको छ, उसलाई थाहा छैन एउटा रोड म्याप के हो गोर्खाल्यान्डको, कसरी जानुपर्ने, बुझ्नु भएन, त्यो उसलाई थाहा छैन।
हजुर,
र उसको चाहिँ गोर्खाल्यान्ड बेगिङ बोल हो, मागी खाने भाँडो हो। र उसको त्यो माइन्डसेटमा नै पस्यो कि गोर्खाल्यान्ड नभनी चाहिँ म राजनीति गर्नु सक्दिनँ रहेछु, गोर्खाल्यान्ड कुनै स्थितिमा आओस् मैले गोर्खाल्यान्ड भन्नै पर्छ। र त्यो मात्र एउटा बेगिङ बोल हो, एउटा नौटङ्की हो, एउटा फर्जी आन्दोलन हो, त्यसमा हामी विश्वास राख्दैनौँ। गोर्खाल्यान्ड पुग्ने बाटो जिएनएलएफकोमा छ। सुभाष घिसिङले त्यो फर्मुला उसको छोरालाई छोडिराखेको छ।
जुन प्रकारले नि अहिले पहाडमा बङ्गाल सरकारले विभिन्न प्रकारको बोर्ड बनायो, 15-16वटा बोर्ड बनाएर जातमा टुक्र्यायो, हाम्रो अस्तित्व होइन, गोर्खे जाति बिक्यो भनेर एउटा इमोसनल त्यो कुरा पनि भइरहेको छ।
हजुर हजुर,
के तपाईँलाई लाग्छ साँच्चै जात जातमा टुक्रेकै हो कि
नो, कहिले पनि होइन। यो सोसियल इन्जिनियरिङको काम हो। This is a part of social engineering. अब पोलिटिकल इन्जिनियरिङ हुनसक्छ, तर हामीले सोसियल इन्जिनियरिङको काम as a part of social. अगर जात जात टुक्रिने विभाजन हुने भए त विमल गुरुङले किन अनाउन्स गर्यो कि म 18-19 वटा बोर्डमा, उहाँले अनाउन्स गर्यो, अन रेकर्ड छ,
बनाउनु नबनाए पनि एनाउन्स गरे, नबनाए पनि एनाउन्स चाहिँ गरे।
नबनाए हुन्थ्यो, अनाउन्स गर्यो, बनाउनु सकेन, उसकोमा क्षमता छैन, त्यो जिटिएमा क्षमता छैन बोर्ड बनाउने। र बोर्डले कहिले पनि जाति विभाजन गरेको छैन, गरिबको घर बनाइदिएको छ, गरिबको नानीलाई स्टाइफन दिएको छ, अन्डर प्रिभिलेजहरूलाई। अब काम गर्यो गरेन बोर्डको चेयरम्यानहरूले अर्कै कुरो हो, तर जति पनि जुन इन्टेन्सनले त्यो हुनसक्छ, तर राम्रो इन्टेन्सनले जस्तो इन्टेन्सनले चलाउनेले चाहिँ चलाउ, माग्ने हाम्रै हो नि त, उसले जबरजस्ती बोलाएर दिएको होइन, हाम्रै मान्छेहरू जान्ने माग्ने ठिकै छ।
हजुर
बोर्डले जात विभाजन हुँदैन, मूर्खता हो। बोर्डले चाहिँ गोजा मोमो चाहिँ विभाजन भयो, बोर्डले गर्दा जिटिए विभाजन भयो, जिटिएको क्षमतामाथि प्रश्न चिन्ह आयो। एउटा बोर्डले गर्ने काम जिटिएले गर्ने काम बोर्डले गरिदियो, अब उनीहरूको त्यहाँ कमिसन बसेन,
हजुर, भनेपछि
प्यारलल अब कन्फ्लिक्ट अफ पावर भयो।
हजुर,
अब मान्छे बोर्डको चेयरम्यानपट्टि धाउने भयो, विमल गुरुङपट्टि धाउने भएन, विमल गुरुङलाई पुज्ने भएन। बाउ घरमा बाउ कमजोर छ भने जसले पनि हेप्छ।
भनेपछि बोर्डले यहाँ जनआन्दोलन पार्टीको अध्यक्षले भन्नुभएको थियो एकपल्ट, ममता ब्यानर्जीले जाति टुक्राएको होइन, बरु गोजामोमो चाहिँ टुक्राएको हो,
राइट, एक्ज्याक्टली, यस, टुक्राको पनि उनीहरू आफै टुक्रेको,
त्यही नै हो भनेपछि तपाईँको पनि कुरा। हजुर, आफ्नै बुद्धिले।
आफ्नै बुद्धिले।
अनि तपाईँलाई के लाग्छ जुन प्रकारको अब इफ धलिमली नै भइरहेको छ होइन, यहाँनिर अब बारम्बार ममता ब्यानर्जी आउँछ, जुन प्रकारको सुभाष घिसिङको टाइममा जुन कुरो थिएन नि, यो सब हुनुमा चाहिँ यहाँनिर यहाँको जनतालाई दोष दिइन्छ अथवा यहाँ तृणमूलमा जानेहरूलाई दोष दिइन्छ नि, तपाईँलाई के लाग्छ यो सब हुनु
ज्यू ज्यू, जनतालाई दोष दिने ठाउँ छैन। नेता मैले भने बाउ, घरको बाउ ठिक छैन भने है पावर इन्क्रोचमेन्ट भयो।
केले गर्दा यो सब हुँदैछ? हजुर हजुर
जितेमा डिजेसीमा पनि भएको थियो नि त, इम्बार्गो लगाएको, आप्पाले त चलायो नि त, दुःख मर्का देखाएन नि त।
हजुर
एउटा नेतामा हुने गुण थियो नि त आप्पाकोमा, उसकोमा छैन। लुज टक गर्छ, मनपरी बोल्छ, जे पाए त्यही भनेर उसलाई राजनीति गर्नै आउँदैन। अस्ति भर्खर पेपरमा हेरेँ, गोर्खाल्यान्ड नभइन्जेल राजनीति गर्छु भने यहीँ कालिम्पोङमा भन्यो।
हजुर
मैले सबलाई भने दुर्भाग्य, किनभने उसले जति दिन राजनीति गर्छ कहिले पनि गोर्खाल्यान्ड हुँदैन। उसको राजनीति गल्ती छ र त अहिलेसम्म हामी यो दुर्गतिमा आइपुग्यौँ त। र यो सुभाष घिसिङ हुँदा चाहिँ मिनिस्टरहरू पनि अपोइन्टमेन्टको लागि लालखुटीमा बस्नु पर्थ्यो। मणिशङ्कर अय्यर ती उयो नभेटिन उहाँलाई फर्काइदिएको छ। पहाडमा त चिफ मिनिस्टर बुद्धदेव र ज्योति बासु त एज अ गेस्ट आउँथ्यो, टुरिस्ट भएर 2-3 दिन घुम्यो, पावर इन्क्रोचमेन्ट थिएन। सुभाष घिसिङले आफ्नो टेरा फ्रेमा भन्छ, आफ्नो टेरिटोरी छुट्टाएको थियो। गोर्खाको किपर थियो, गोर्खाको जग्गा थियो, शान थियो, कुलदेवता थियो, घरमा कुलदेवता थियो। कुलदेवता बिग्रिएपछि के हुन्छ? घरको बाउलाई खेदेर अब कलकत्ताको कान्छी आमा लिएर आउँछु भन्नेले अर्कै अब कान्छी आमा ल्याउँदा त अब कान्छी आमाले रङ देखाइदियो। अब आमा त होइन, अब कान्छी आमाले त कस्तो व्यवहार गर्छ अब उसलाई त थाहा छ।
हजुर। भनेपछि अहिले तथाकथित गोर्खा जातिको राष्ट्रिय अध्यक्ष नै बलियो नभएको कारण नै यो भएको, तपाईँ त्यो
एकदमै फ्यातुलो फ्यातुलो एकदमै।
हजुर, तपाईँ त्यो मान्नुहुन्छ।
हजुर
अथवा अब जाउँ तपाईँहरूको आफ्नै सङ्गठनतर्फ होइन, अब सिक्स सेड्युललाई पास गर्नु म्यान्डेट चाहियो, यहाँनिर ग्राउन्डमा समर्थन चाहियो होइन, जनता चाहियो।
ज्यू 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 हजुर
तर ममता ब्यानर्जीले माथि अध्यक्षसँग राम्रो तालमेल राखेर मुनि चाहिँ फेरि तपाईँहरूकै समर्थन सबै जाँदैछ क्या, उतै तान्दैछ, कसरी लिनुहुन्छ?
ज्यू हजुर। त्यो चाहिँ अब तालमेल छैन। अब यहाँको अब हिल टिएमसीको साथीभाइहरूलाई, दाजुहरूलाई के निवेदन छ भने अब एउटा राजनीतिक धर्ममा, राजनीतिमा कोएलेसनको धर्म, अलायन्सको धर्म चाहिँ उहाँहरूले निभाउनुपर्छ है।
हजुर
त्यो अब प्रलोभन देखाएर यता लान्छु उता लान्छु, ए हाम्रोमा आएन भने त गोजामोमा जानु आँटेको थियो, त्यो अर्कै कुरा, जाओस् न त, तपाईँहरू किन तपाईँहरूकोमै तान्नुपर्छ भने छैन। हाम्रोहरूलाई चाहिँ उहाँहरूले त्यो चिलले अब मौ नहुँदा चल्ला टिपेको जस्तो चिप्नु भएन है।
हजुर
अब उहाँहरूले एउटा संयम राख्नु पर्यो, प्रलोभन देखाउनु, आफै जान्छ स्वेच्छा, त्यो अर्कै कुरो हो। डेमोक्रेसीमा आउनु सक्छ, जानु सक्छ, त्यो हामीले रोक्नु सक्दैनौँ। तर प्रलोभन देखाएर यहाँको तिजना स्टुडेन्टहरूलाई किडन्याप गरेर लग्यो भने त्योहरू चाहिँ कोएलेसनमा एउटा यत्रो ठुलो राजनीतिक दल ममता ब्यानर्जी जस्तो लिडरसिप भएको पार्टीमा चाहिँ यस्तो सुहाउँदैन।
हजुर।
र उहाँलाई चाहिँ म एउटा रिक्वेस्ट, यो माध्यमबाट रिक्वेस्ट पनि गर्न चाहन्छु कि यस्तो चाहिँ नगरिदिने, प्रलोभन देखाएर उनीहरू स्वेच्छामा गर्नु चाहन्छ त्यो अर्कै कुरो हो।
र तपाईँहरूको जुन प्रकारले यो यस्तो खालके क्रियाकलाप हुँदैछ नि होइन, अनि समर्थकहरू जुन प्रकारले अब अलिकति घट्ने अवस्था छ, स्पेसली कालिम्पोङको म कुरा गर्दैछु, अरू जग्गा मलाई त्यति थाहा छैन, तर कालिम्पोङको कुरा गर्दाखेरि यहाँको नेतृत्वहरूमा पनि अलि नेतृत्व छ नि, जो कालिम्पोङ अब जस्तो सब डिभिजन लेभलको नेतृत्व, अहिले त अब डिस्ट्रिक्ट भइहाल्यो, नेतृत्वहरूमा पनि अलिक नेतृत्व छनौटमा अलिकति कमी भयो भन्ने कुरा हामी सुन्छौँ, तपाईँलाई के लाग्छ?
ज्यू एकदमै हजुर हजुर ज्यू ज्यू। अब कालिम्पोङमा नेतृत्वको विषयमा के भन्नु चाहन्छु भने कालिम्पोङमा जसले म नेतृत्व गर्नु सक्छु भन्ने जेएनएलएफको अगाडि आउनु डराउँछ।
हजुर
म गर्छु, म ऊभन्दा राम्रो हो भन्ने मान्छे त अगाडि आउनु पऱ्यो नि त।
हजुर
ऊभन्दा राम्रो भन्ने मान्छे त टिएमसीमा लागिहाल्यो। नराम्रै भए पनि फुल टाइमर हो नि त,
हजुर
नराम्रै छ होला तर फुल टाइमर हो, डेडिकेटेड हो, 24 आवर्स राजनीतिमा दिने मान्छेहरू पार्टीमा छ नि त।
हजुर।
नसक्ला पोलिटिकल, हजुर आँट लिएर गरेको, सेक्रिफाइस गर्ने मान्छेहरू आज कालिम्पोङमा छ।
आँट लिएर गर्छ।
हामी कम्ती नै होस् तर एकदमै आप्पाले भन्नुहुन्थ्यो, आप्पाले भन्यो कम्ती सत्य जहिले पनि माइनोरिटीमा हुन्छ, सत्य जहिले पनि कम्ती हुन्छ, तर पक्का चाहियो। 300 भन्ने पिक्चर हेर्नु भएको छ नि, अब राजनीतिमा 300 भन्ने पिक्चर एउटा डरलाग्दोले 300 जनाले पर्सियन फोर्स कतिलाई अब त्यस्तो डेडिकेटेड मान्छे चाहिन्छ।
हजुर
तर कालिम्पोङमा जसले पनि नेतृत्वको प्रश्न गर्छ, हाम्रै पार्टीकोहरूले पनि गर्ने धेरै जग्गामा छ, अरूले पनि गर्ला, तिमीहरू अगाडि आऊ र नेतृत्व दिनु सक्छ भनेर उनीहरू ब्याकडोरमा बसेर यो भएन त्यो भएन भन्नु सुहाउँदैन। र कालिम्पोङमा नेतृत्वको कमी नै, कालिम्पोङ भनिहाल्नु भयो, अब यहाँ ढुङ्गामा हान्दा कोही न कोही राष्ट्रिय अध्यक्ष, यो कालिम्पोङ खिचडी भएर गयो अहिले। तर भित्रभित्र सबै अब जिएनएलएफकैहरू कहाँ कहाँ के के सेल्टर लिनु गएको छ, त्यो सबै ठिक भएपछि अब मुद्दालाई हेर्नु पऱ्यो, व्यक्तिलाई होइन। मैले पनि व्यक्तिलाई, कुनै व्यक्तिलाई हेरेर जिएनएलएफ पार्टी गरेर सुभाष घिसिङ र सुभाष इजमलाई बढाउनु अगाडि म बसेको, किनभने सुभाष घिसिङको फिलोसफी नै पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। यति राम्रो फिलोसफी वर्ल्डमा कहीँ पनि पाउँदैन। पार्टीभन्दा जाति, जातिभन्दा माटो। अन्त यही फिलोसफीलाई हेर्नुपर्छ। व्यक्ति त एउटा बुलडोजर हो नि, हामी त बुलडोजर बाटो बनाउने खालि हो नि, लिडर त जन्मेर गइहाल्छ नि, बुलडोजरले गाडी चलाउँदैन, लिडर आउँदै जान्छ। र कालिम्पोङमा चाहिँ जिएनएलएफ आप्पालाई हेरेर जिएनएलएफ गर्नुपर्छ। दार्जिलिङमा पनि त्यस्तै हो, चारैपट्टि त्यही हो। पार्टीलाई हेर, पार्टीलाई माया गर, पार्टीको।
अहिले राजनीति कस्तो भयो भने अघि तपाईँले अघि कुरा पनि निकाल्नुभयो, फाइनेन्सियल कुराहरू पनि निकाल्नुभयो।
हजुर। ज्यू।
सुभाष घिसिङको मान्छेले भन्छ पनि, सुभाष घिसिङको टाइममा गोर्खाल्यान्ड नभनिकन राजनीति हुँदैन थियो।
हजुर।
अहिले अब गोर्खाल्यान्ड त भन्छ भन्छ, साथसाथमा पैसा छैन भने गाडी भाडा दिए, गाडी भाडा खर्च गरेन भने राजनीति कुनै जनसभामा मान्छे पनि जम्मा होइन, समर्थन छ तर पनि जाँदैन होइन, अर्थात् पैसा बिना राजनीति नहुने अवस्था भइसकेको छ।
पक्का। जाँदैन, हुँदैन। हो, यस। हजुर।
यस्तो अवस्थामा अब तपाईँले भन्नुभयो हाम्रो पार्टी अब फाइनेन्सियली
फाइनेन्सियली कमजोर छ, यस।
कस्तो प्रकारले यसलाई रिभाइभ गर्न सकिन्छ? अब जुन तपाईँले सेल्टर लिन जाने भन्दैछ, त्यो सेल्टर के को लागि लिनु गएको होला? अहिले त गणतन्त्र पनि छ, यहाँनिर बोल्नु सक्दैन त्यो भन्ने पहिलाको जस्तो अवस्था पनि छैन। सेल्टर त त्यही अलिकति फाइनेन्सियल क्राइसिस नै होला जस्तो लाग्छ।
पक्का हो यस, अहिले अब एकदमै यसको अब पैसाको धेरै चाप छ, राजनीतिमा धेरै दखल छ, इन्टरफेरेन्स छ। पैसा अब मेजर फ्याक्टर भयो, एउटा फ्याक्टर भयो पैसा। तर पार्टी सधैँभरि यो हुँदैन, सधैँभरि एक टाइममा अब यो प्याटर्न बसेको छ, यो सधैँभरि हुँदैन, यो लङ लास्टिङ पनि जान्दैन। मान्छेले बुझ्छ, अल्टिमेटली मान्छेले बुझ्छ, एक न एक समयमा बुझ्छ कि खास मेरो मुद्दा के हो, खास मेरो माग के हो, खास मैले के खोजेको, परिचय, अनुहार, अस्तित्व भन्ने बुझेपछि चाहिँ फेरि ऊ घर फर्किन्छ।
तपाईँहरू त्यही आशामा हुनुहुन्छ है?
हामी त्यही आशामा छौँ।
र यहाँले धेरै समय दिनुभयो है।
जनता। Thank you.
कालिम्पोङमा सायद यो कालिम्पोङ मिडियामा तपाईँ प्रथमचोटि नै आउनुभयो है।
एकदम प्रथमचोटि हो र यत्रो। हजुर।
अब आशा गरौँ बारम्बार हाम्रो भेट भइरहनेछ।
हजुर।
अन्तमा तपाईँ सोसियल मिडियामा पनि फेमस हुनुहुन्छ, सोसियल मिडियामा पनि मतलब प्रचलित हुनुहुन्छ, अनि सोसियल मिडिया विशेष गरी यङ जेनेरेसनले चलाउँछ होइन, त्यसले गर्दाखेरि त्यो यङ जेनेरेसनहरू अब अहिले पहिला जस्तो एउटाले भन्यो भन्दैमा त्यसको पछि कुद्नेहरू छैन होइन, खोजी गर्छ, गुगल सर्च गर्छ, युट्युब हेर्छ होइन।
Thank you so much. Yes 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 right. हजुर, एकदमै अहिले।
त्यसले गर्दाखेरि अब साँच्ची नै यो सिक्स सेड्युलको पनि अब जुन नयाँ जेनेरेसन आउँदैछ नि त, 10 वर्ष त गयो, अब त्यो जेनेरेसन त अब बुढो भयो होइन, त्यो गयो, अब नयाँ जेनेरेसनले सायद योलाई खोज्छ होला, बुझ्छ होला र समर्थन पनि गर्नु सक्छ होला होइन, राम्रो छ भनेदेखि।
यस यस यस। हजुर। हजुर, पक्का हो। ज्यू ज्यू। हजुर।
र हाम्रो मार्फत, हाम्रो केटिभी मार्फत आफ्नो समर्थकहरूलाई, कालेबुङको समर्थकहरूलाई मैले जुन सोसियल मिडियाको कुरा गरेँ त्यहाँ भएका यङ जेनेरेसनहरूलाई तपाईँ के भन्नुहुन्छ अन्तमा?
ज्यू। हजुर। अन्तमा अब के भन्न चाहन्छु भने पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। यो यहाँ मैले यहाँ लेखेको पनि छु, यो सोसियल मिडिया यहाँ अहिले म देखाउन सक्दिनँ।
हजुर।
यो मैले लेखेको थिएँ, यहाँ खोपेको थिएँ। आपा सुभाष घिसिङ जिउँदै हुनुहुन्थ्यो। अन्त त्यो सोसियल मिडियाबाट कालिम्पोङको कमल भट्टराईजीले ल्यापटपमा देखाउनु भएको छ, आपा यो निरजले खोपेछ भनेर। अन्त आप्पाले लु बोलाऊ भनेर मलाई फोन गरेर तिमी आऊ भनेर म जानुभयो। अन्त के खोप्यो भनेर मैले लुकाएँ, होइन केही खोपेको छुइनँ, देखाउ देखाउ भनेर मैले देखाएँ। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। त आप्पाले भन्नुभयो सबैलाई यही शिक्षा दिनु, सबैलाई यही मेरो केही भन्नु छैन, आप्पाकै शिक्षा म दिन्छु। आप्पाले भन्नुभएको छ पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो। र माटो हो, हाम्रो माटो गोर्खाल्यान्डै हो। र पार्टी जातिभन्दा सबैभन्दा ठुलो माटो हो। हामीले माटो चिन्नुपर्छ र माटो पुग्ने सही बाटो पनि चुन्नुपर्छ। र माटोमा पुग्ने सही बाटो चाहिँ छैटौँ अनुसूची हो। छैटौँ अनुसूचीलाई राम्रो बुझिदिने उहाँले भन्नु भइसक्यो, मिडियामा छ। मेरो अहिले दुईजना बेस्ट फ्रेन्ड्सहरू छ, एउटा प्रोफेसर गुगल हो, एउटा प्रोफेसर युट्युब हो। उसले कहिले पनि ढाड्दैन, उसले सत्य बताइदिन्छ। तपाईँले प्रोफेसर युट्युब र प्रोफेसर गुगल गर्नुहोस् र फेसबुकबाट सत्यको मेसेज प्रसार गर्नुहोस् र पार्टी बाँचे जाति बाँच्छ, जाति बाँचे माटो बाँच्छ, यही सन्देश दिँदै र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज मलाई ठुलो मिडिया हाउसमा आएको जस्तो लाग्दैछ। म ठुल्ठुलो मिडिया हाउसमा सानसानो अन्तर्वार्ता गर्ने मौका पाएको थिएँ, तर मलाई यहाँ आउँदा चाहिँ एउटा ठुलो रहर पनि थियो, इच्छा पनि थियो, त्यो आज पूर्ण भयो। यसको लागि कालिम्पोङवासी, केटिभी र उहाँलाई धन्यवाद दिन्छु। धन्यवाद।
हुन्छ, thank you sir, thank you, thank you. र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो निरज जिम्बा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रवक्ता अनि कानुनी सल्लाहकार। उहाँसँग हामीले धेरै बातचित गऱ्यौँ। आगामी दिनमा उहाँ जस्तै अन्य राजनीतिक व्यक्तित्वहरूको साथमा तपाईँहरू समक्ष विभिन्न विषयमा चर्चा परिचर्चा गर्न उपस्थित हुनेछौँ। आजको निम्ति म लगायत हाम्रो सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।